अगाडि नै। ओहो डम्बर सर, यो चाहिँ के को लागि हो? जस्तो अहिले यो हामीले यो फर्महरू ल्याइएको छ नि, त्यो चाहिँ कहाँ के को लागि हो खास चाहिँ?
त्यो ढुङ्गा निकालिदिउँ त। एक दुईवटा यहाँ राखौँ।
इन्जिनियर सर आफै लाग्नु भएको छ, हेर्नुहोस् है यहाँनिर। हिजो दियो के भयो?
दुःख दियो नि यसले हामीलाई। यो के भएको थियो भने हाम्रो पछाडि स्टिरप भन्ने बाजा थियो नि हामीले बिममा,
त्यो भगवानै जस्तो लाग्छ उहाँलाई चाहिँ।
भगवानै जस्तो लाग्छ है।
त्यसैले गर्दाखेरि उहाँ जति पनि मेयरमा उठ्नुभयो त्यहाँदेखि नै हामी साथ दिँदै आइरहेछौँ।
हाम्रो बहिनी दार्चुला जाने कि नजाने भनेर भन्नुभयो। एकछिन चाहिँ कन्फ्युज भयो क्या, ला के गर्नु, म छुट्टी पनि।
ल साथीहरू, यति बेला बालुवा निकाल्ने काम यसरी यहाँ हुँदैछ। हिजो सुकाउने काम गरिराख्नु भएको थियो। ल हेर्नुहोस्, आज निकालिसक्नु भएको छ, हेर्नुहोस् है बालुवा। बाफ्रे बाफ्रे बाफ्रे। ल उहाँले निकाल्नु भएको बालुवा यस्तो छ।
यो अहिले हामीले यो माथि अगाडि
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो उत्तरपट्टिको जगमा फाइनली यति बेला हामी आइपुगेका छौँ। साथीहरू तपाईँहरूले अगाडि नै। ओहो ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ कामको आउटपुट व्यापक रूपमा चाहिँ नि अगाडि बढिसकेको रहेछ। दर्शकमा तपाईँले यहाँ देख्न सक्नुहुनेछ। डम्बर सर, यो चाहिँ के को लागि हो?
यो भनेको हाम्रो कति 9 मिटर कति छ क्या।
पर खबर भइसक्यो। जस्तो अहिले यो हामीले यो फर्महरू ल्याइएको छ नि, त्यो चाहिँ कहाँ के को लागि हो खास चाहिँ?
यो पार्टेसन वाल, यो लङ डिस्टेन्स भएपछि त मुभमेन्ट हुन्छ नि, क्र्याक आउँछ नि त भूकम्पमा।
क्र्याक आउनु छ बिचमा पार्टिसनको लागि हो।
पार्टेसनको लागि यो चाहिँ फर्म राख्ने डबलमा, काठभन्दा ग्याप राख्ने के हामीले।
ए मुभमेन्ट हुँदाखेरि चाहिँ नि, ए जस्तो अस्ति भन्नुभएको थियो नि तलबाट आएका ग्यासहरू अथवा माथिबाट गएको
त्यो त अब फेरि यहाँ पाइप राख्ने, त्यो त अर्कै हो।
अर्कै हो त्यो। फेरि यसले त्यो
त्यो पनि भूमिका त खेल्छ, तर यो चाहिँ विशेष चाहिँ यो लङ डिस्टेन्सकोमा चाहिँ भूकम्प आउँदाखेरि मुभमेन्ट हुँदाखेरि चाहिँ बिचमा क्र्याक त आउँछ नि त, कसै कसै देख्नुहुन्छ नि घर, त्यो नआओस् भनेर ग्याप राखिदिएको, यताको लोड यतै बोकोस्, यताको लोड, अनि फ्लेक्सिबिलिटी मुभमेन्ट होस् भनेर यस्तो चिरिएर बस्छन् उताको लेन्थको आधारको सेन्टरमा।
हजुर क्र्याक हुन दिँदैन। ल त आउँछ आउँछ। जस्तो कहाँ बस्छ त्यो चाहिँ ठ्याक्कै यस्तो चिरिएर बस्छ, सेन्टरमा बस्छ। ओहो पक्कै त निक्लिँदैन नि, छुट्टै ब्लक।
त्यो त्यहीँ हराउँछ। अब विदेशको जस्तो गर्नु पो लाग्यो हामीले त, काठ युज गर्नुभन्दा त्यो फर्म छ ठिक्क।
हजुर
अब त्यो युजलेस पनि हुन्छ, मान्छे अब
ओहो अघि यो फर्म त यहाँ आराम गर्नको लागि ल्या हो कि भनेर मैले भन्दै थिएँ, तर होइन रहेछ यो त खास त है।
आराम पनि गर्नलाई पुग्छ। हामी आराम सर्टेन गर्छौँ, यो वाललाई चाहिँ काउन्सेन्ट रूपमा आराम गरोस् भनेर नि राख्ने कि,
वाललाई पनि आराम गरोस् भन्नेको लागि।
अनि आराम गर्नु त राखेको हो त नि।
ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यो सर डेडमेन, यो डेडमेनलाई थिच्ने काम, लोड दिने काम भएको अब चाहिँ सुरुवात भएको यो।
यही सुरु भयो, अब यो पुरीपछि फेरि यहाँ सुरु भइहाल्छ नि, उठ्दै जान्छ नि।
ए खास त यो पहिलाको डेडमेन त यो हो।
आज यो हो माथि उठ्दैछ, अब यता नि उठ्दैछ।
ए यो बिचमा चाहिँ कस्तो रहन्छ?
नवीन सर, तपाईँले भने जस्तै प्लम कङ्क्रिटमै जाउँ अलिकति चाहिँ, अनि माथि आएर उ गरौँ। त्यो ढुङ्गा निकालिदिउँ त। एक दुईवटा यहाँ राखौँ।
इन्जिनियर सर आफै लाग्नु भएको छ, हेर्नुहोस् है यहाँनिर। उहाँ चाहिँ फेरि 108वटा यसले चाहिँ पुल बन्दैछ साथीहरू।
ल सर, तपाईँले त्यो उता म पारी जान्छु, त्यो त यहाँ माल हाल्नु, अनि जब माथि पुगेपछि चाहिँ पिसिसी हाल्नु, त्यो बिचमा धेरै ढुङ्गा नहालौँ। अब तपाईँले बरु माल हालेर त्यो फस्के ढुङ्गा फाल्नु, त्यो उमा प्लम कङ्क्रिट गर्दै गरौँ, अनि त्यो पिसिसी गरौँ। ल म पारी जान्छु, आउँछु म। ल ए ल हजुर।
ल thank you so much, धेरै धेरै धन्यवाद। बुलडग ग्रिप पनि आइसकेछ है। हिजो त यहाँ 3टा कि कतिवटा मात्रै थियो है, आज सबैले आइसक्नु, 5वटा रहेछ जम्मा, होइन सर?
सबै 5वटा हो होइन।
5वटा आइसक्यो।
32वटा छ भने हाम्रो 6वटा लाग्छ यसमा होइन।
हजुर हजुर,
हाम्रो यो चाहिँ 26को छ होइन, 26को जट्ठामा चाहिँ 5वटा लाग्छ, 5वटा लाग्छ।
5वटा लाग्छ। यो पनि कति एमएम बराबरको कतिवटा बुलडग ग्रिप राख्ने भन्ने कुराहरू रहेछ नि त।
यो 26को हो, 26को हो, 26को जट्ठा हो, 26कै बुल्डे ग्रिप हो होइन।
हजुर
यो 26को बुल्डे ग्रिप हो, 26को जट्ठा पनि 26कै हो। यसले गर्दाखेरि हामीले 5वटा लाउँछौँ। 32को छ भने अझ फेरि 6वटा हुन्छ। यसको साइज हुन्छ क्या, 32 हुन्छ, 40 हुन्छ, 52 हुन्छ, यस्तो यसको मोटाइहरू फरक फरक हुन्छ।
हजुर फरक फरक हुन्छ है यो।
यसको लेन्थ अनुसार, यसको लम्बाइ अनुसार यसको साइज पनि फरक हुन्छ।
हजुर, जस्तो यहाँ चाहिँ अहिले यो के गर्नुभएको, यो चाहिँ
यो पाइपभित्र हाम्रो कङ्क्रिट नझरोस् भनेर यो बन्द गरिदियो। भोलि पछि मर्मत गर्नु पऱ्यो होइन, पछि केही मेन्टेनेन्स त्यो गर्नु पऱ्यो भने पछि खोल्न सजिलो होस् भनेर हालिदिएको।
पर्यो, यहाँ फोहोर पस्यो भने त पछि जाम हुनसक्छ, यो लट्ठा नसर्न सक्छ।
जाम हुन्छ हो, नसकोस् होइन। सर्न त सर्दैन, यसले बाँधिसकेको छ होइन।
हजुर,
अब सर्नु त हिजो सर्नुपर्ने लट्ठा सरिसकेको छ, अब हामीले बाँधिसक्यौँ।
हो,
दुःख दियो नि लट्ठाले हिजो हामीलाई होइन, यसले दुःख दिएको थियो,
हजुर, दिएको थियो हिजो, दियो के भयो?
दुःख दियो नि यसले हामीलाई। यो के भएको थियो भने हाम्रो पछाडि स्टिरप भन्ने बाजा थियो नि हामीले बिममा, त्यो बिमको त्यो स्टिरपमा चौखटमा त्यो पाइप पस्यो क्या, त्यो पछि यो पाइपले आफ्नो पोजिसन ल्याउनु ट्याक्क फुत्क्यो नि, त्यही भएर यो पोजिसनमा आउनुलाई यसले भार उताबाट लोड थप्यो नि त, त्यो पछि अनि यो आएको भयो क्या पछाडि।
ए बस्यो, थपियो, आएको थियो, पछि तान्नुभयो, फेरि
अब हामीले यो तान्यौँ, तान्यो भन्दा नि पछाडि एउटा बुलगेट लाउँदाखेरि आइसक्यो यसले थप्यौँ नि
आइसक्यो। ए यो बुल्डर ग्रिपले चाहिँ त्यसको फर्ममा ल्यायो।
पछाडि यो छ नि, यसलाई हामीले अड्काएर यहाँ चेप्यो भने यो लट्ठा फेरि उठ्छ माथि, अनि यो यता गऱ्यो भने यो झर्छ क्या, त्यस्तो यो त अलिकति यो पनि हुन्छ।
यो थप्नु भएर चाहिँ यो उड्छ उड्छ। ए तर यो लट्ठा पनि कति कति सेन्टीमा राख्ने, ए डेडमेनदेखि भन्ने पनि छ नि त होइन?
यो लट्ठाहरू हामीले सेन्टरिङबाट गर्छौँ। हामीले कति 35 40 41 थियो नि, 41को 70 70 सेन्टीमा राखेको छौँ।
हजुर,
अनि त्यहाँबाट हामीले 25 सेन्टी यो राखेको छौँ हामीले।
ए ल, thank you so much. यता डेडमेन पनि उठाउन थालिएको, डेडमेनमा डेड लोड पनि, डेडमेनमा डेड लोड हाल्न थालिसक्यो है।
डेड लोड भन्छ यो। हजुर हजुर थाल्थ्यो।
ओहो, यो त हिजो त
हामी आज करिब करिब डेड लोड धेरै हाल्छौँ हामी।
आज। ए हजुर हजुर, ए
यो लेभल त ल्याउनु पऱ्यो नि आज। अब हामी कङ्क्रिट गर्छौँ, पलम कङ्क्रिट गर्छौँ, अनि यो कङ्क्रिट यो तल पलम गर्छौँ, अनि यो भागमा चाहिँ हामी कङ्क्रिट गर्छौँ।
हजुर, कङ्क्रिट गर्छौँ।
एक बिचराको कङ्क्रिट गरेर यसलाई खिया नलागोस्, यो होइन यो पिलर हुने यस्तो तेर्सो यो सबै बस्छ होइन, यो चाहिँ खिया नलागोस् अनि यो सपियोस्, यो पनि बन्द होस् भनेर यसलाई गर्ने हो।
यो चाहिँ पिलर जस्तो बस्छ होला पछि होइन? ए ए ए जाम होस्।
यो पछि यदि खोल्नु पऱ्यो भने पनि सिमेन्ट खोल्यो भने ट्याक्क जस्तो जस्तैपट्टि हुन्छ क्या, किनकि यो ग्याल्भानाइज गरेर हुन्छ क्या, यो जिङ्को उम्लाएको हुन्छ, त्यो जिङ्कोमा डुबाएको हुन्छ कि यो, त्यसले गर्दाखेरि खिएसम्म हुँदैन
ए ए हो ल ल, सम्पूर्ण दर्शक पनि यति बेला यो डेड मेनमा डेड लोड हाल्ने काम पनि धमाधम भइसकेको छ। दर्शक हाम्रो तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यो प्लम कङ्क्रिट गर्नको लागि चाहिँ नि यो लट्ठालाई चाहिँ नि यति बेला यो हिसाबले चाहिँ यति बेला यहाँ काम गर्ने काम हुँदैछ। ढुङ्गालाई चाहिँ हाल्ने काम हुँदैछ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ, यताबाट ढुङ्गा बट्टाबट दिइराख्नु भएको छ। दर्शकबिन,
यहाँ। ए
यो कति उठ्छ सर अब यो प्लम कङ्क्रिट?
हेरेको छैन होइन, उताबाट त्यहाँबाट हाम्रो दुईवटा सिँढी बन्छ, त्यो छ नि कुना, त्यो कुनामा हाम्रो पुल सकिन्छ होइन, त्यहाँबाट 20 सेन्टी हाइट र 40 सेन्टी चौडाइ, अझ फेरि 20 सेन्टी हाइट 40 सेन्टी चौडाइ सिँढी भएर अनि यहाँसम्म आउँछ।
अँ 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 हजुर
अनि यो सेन्टर हामीले लगाएको छ नि लाइन, यहाँ हामीले खम हाल्छौँ होइन, त्यो सेन्टर हुन्छ।
हजुर हजुर, ए त्यो सेन्टर
त्यहाँबाट अनि हामीले फेरि 30 सेन्टी जति हामी 1 फिट जति माथि ल्याएर अनि पिसिसी गर्छौँ।
विशेष गर्छौँ है।
जान्छ थुप्रो जान्छ होला, 1 इन्ची जान्छ मेरो ढुङ्गा।
यो ढुङ्गाले पुग्छ?
खै हेरौँ अब प्रयास गरिरहेको छौँ, अब पुग्छ भने पुगोस्, नपुग्यो भने बोकाउँला।
हजुर, बोकाउँला है। ल, thank you so much, धेरै धेरै धन्यवाद है त। ल दर्शकबिन, यति बेला अत्यन्तै खुसीको खबर छ। यो उत्तरपट्टिको जगमा डेडमेनलाई डेड लोड हाल्ने काम पनि धमाधम भइसकेको छ भनेदेखि आजदेखि चाहिँ नि बिचमा जुन चाहिँ स्टिल हाल्नको लागि चाहिँ नि त्यो काम पनि रोकिसकिएको छ। त्यो किन रोकियो भन्दाखेरि तपाईँहरूलाई
यो नभए त यो तरिका भएन।
चाहिँ नि हामीले जानकारी गराइसकेका छौँ र विशेष गरेर यो सेट हुनको लागि चाहिँ नि त्यो समय लाग्ने हुनाले गर्दाखेरि चाहिँ नि जसले
त्यही त यो मान्छेले
बिचमा चाहिँ नि स्टिल रेक हाल्दाखेरि हल्लिने गर्दाखेरि ढलाइमा चाहिँ यसले चाहिँ असर पर्ने हुनाले गर्दाखेरि यो लट्ठा हल्लिने भएको हुनाले गर्दाखेरि चाहिँ उहाँहरूले यति बेला चाहिँ नि स्टिल डेकमा चाहिँ नि काम गरिराख्नु भएको छैन। ल है साथीहरू, यसरी यता हाम्रो स्थानीय दाजु हुनुहुन्छ, उहाँ चाहिँ ढुङ्गा कटिङ गर्ने काम चाहिँ धमाधम गरिराख्नु भएको छ। दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। मिस्त्री पनि हुनुहुँदो रहेछ है, के होइन?
मिस्त्री भन्दा पनि यसो अलिअलि लगाइन्छ जान्नेहरूको बिच बिचमा।
लगाइन्छ है। धरानको त तपाईँ त नियमित श्रमदाता पनि हुनुहुन्छ है, तपाईँलाई देखिरहेको मान्छे, तर मिडियामा चाहिँ अलिकति फेस अलिक कम
हजुर, म नियमित श्रमदाता। हजुर हजुर, म अलिकति यो मिडियामा आउनु पनि एउटा यो बोली नै हुनुपर्दो रहेछ। त्यही अलिक बोली कथा हो कता बाङ्गिने, त्यही भएर नि अलिक गाह्रो लाग्छ हौ।
बाङ्गिएको छैन। दार्चुलामा श्रमदान त्यो धरानमा गरेको र यहाँ गरेको के फरक पाइराख्नु भएको छ? कतिको आत्मसन्तुष्टि मिलिरहेछ?
यो विषयमा चाहिँ श्रम भनेको जहाँ पनि एउटै हो श्रम चाहिँ।
एउटै हो।
तर एउटा हाम्रो मान्यज्यूको परिकल्पनाको यो श्रम दार्चुलामा गर्नु पाउँदा चाहिँ मलाई अलिकति धरानको मान्छे अथवा पूर्वको मान्छे यो के अरे तपाईँको के भन्छ सुदूरपश्चिमको दार्चुलाले पनि एउटा मेरो ज्यानको पसिना चुहायो भन्ने एउटा इतिहासले नाम लेख्छ कि बा इतिहासले सम्झिन्छ कि भन्ने चाहिँ महसुस धेरै खुसी लागेको छ त्यो विषयमा चाहिँ।
सुदूरपश्चिमको यो दार्चुलामा लेख्दै सम्झिन्छ कि खुसी लागेको छ त्यो हिसाबले पनि है।
हजुर
जस तपाईँ आत्मसन्तुष्टि मिलेको छ निर्धक्क साथ भन्नुपर्दाखेरि
एकदम एकदम। अब हामी हिजो अब तपाईँको यहाँ त तपाईँको सानो खाल्टो थिएन, यो भित्र तपाईँको हामीले झन्डै एक ट्र्याक्टरभन्दा ज्यादा माटो फ्याँकेर त्यो भित्रबाट गाह्रो उठाएर ल्याएको हामीले, त्यहाँबाट यहाँ हामीले यो अब यो गरेर पनि यत्रो गाह्रो हाल्यौँ र पनि हाम्रो यति ज्यान दुखेको थियो हिजो बेलुका एकछिन त।
ल्याउनु भएको छ।
तर यसो आत्मसन्तुष्टि लिँदाखेरि त म त पूर्वको मान्छे यो ठाउँमा आएर श्रम गरेको छु, हट हुँदैन भन्दाखेरि त अहिले त फेरि फुर्तिलै जिउ छ, हल्का भइरहेछ, एकदम खुसी लागिरहेछ।
पूर्वको हल्का भइरहेछ, फुर्ती भइरहेको छ। कस्तो खालको यस्तो अभियान आयो अचम्मै है। जिन्दगीमा अहिलेसम्म यतिका वर्ष पुग्यौँ हामीले होइन, यो खालको अनुभव गर्न पाएका थिएनौँ हामीले, हो कि होइन भन्नुहोस् त?
हजुर अह थिएन, हो एकदम 100% यो चाहिँ अनुभव गरेकै थिएनौँ।
थिएन।
तर कहाँबाट मान्य हर्क साम्पाङको यो चाहिँ परिकल्पना चाहिँ यो चाहिँ भन्नुपर्दा सजिलो कुरामा चाहिँ भगवान्ले नै उहाँलाई चाहिँ सिकाएर पठाउनु भएको थियो कि जस्तो पनि लाग्छ क्या।
मान्य हर्क साम्पाङज्यू आएपछि
सजिलो कुरामा भन्नुपर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ भगवान्ले नै यो तरिका गरौ, यो तरिकाले गर भनेर चाहिँ पठाउनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
भन्दाखेरि चाहिँ, बुझ्ने गरी भन्दाखेरि चाहिँ
त्यस्तो भगवानै जस्तो लाग्छ उहाँलाई चाहिँ।
भगवानै जस्तो लाग्छ है।
त्यसैले गर्दाखेरि उहाँ जति पनि मेयरमा उठ्नुभयो त्यहाँदेखि नै हामी साथ दिँदै आइरहेछौँ, बिहान हुनेसम्म साथ दिने नै छौँ भन्ने चाहिँ बाचा गरौँ।
यो ज्यान भइन्जेलसम्म ज्यान दिने हो, के अरे साथ दिने हो।
भइन्जेलसम्म चाहिँ साथ दिने हो एकदम। जुनै जति सुकै झोले सोले भने पनि जेसुकै भने पनि साथ दिनु नछोड्ने हो, हामी दिइ नै रहने हो।
तर तपाईँहरूले खास गरेको काम त तपाईँहरूको व्यक्तिगत काम त होइन नि, होइन नि, यो देशको लागि हो, दार्चुलाको लागि हो।
व्यक्तिगत होइन, हाम्रो व्यक्तिगत होइन, यो देशको लागि र यो दार्चुलाको लागि, यो देश र यो दार्चुलाको लागि।
तर आज तपाईँहरूलाई चाहिँ हर्केको झोले, हर्क साम्पाङको झोले, पुच्छरे भनेर गाली दिइराखेका हुन्छन्। कहिलेकाहीँ आफ्नो नैतिकतामाथि चाहिँ यो खालको प्रश्न उठ्दा गाली आउँदाखेरि चाहिँ चित्त दुख्छ कि दुख्दैन?
उहाँहरूलाई चाहिँ म चित्त चाहिँ दुख्दैन, उहाँहरूलाई चाहिँ म के भन्छु भने एकचोटि तपाईँले फ्री भात खाएको र श्रम गरेर खाएको यो दार्चुलामा आएर अथवा कुनै आफ्नो गाउँठाउँमा श्रम गरेर देखाएर महसुस गरेर बोल्नु भन्छु म उहाँहरूलाई चाहिँ। किनभने यो भनेको त हामीले त देशको लागि गरे हो नि त, आफ्नो व्यक्तिगत हर्क साम्पाङको गरे होइन नि, हामी त देशको लागि गरे हो।
होइन।
भोलि यो उहाँको लागि व्यक्ति गरेको पनि होइन, हामीले त उहाँको परिकल्पनाबाट देशको लागि हामीले गरिरहेछौँ।
हर्क साम्पाङले पनि आज देशको लागि गरिराख्नु भएको छ,
हामी फेरि कुनैको हामीले तलबमा होइन, हामीले कुनै यति दिन्छु भनेर ल्याएको होइन नि त। हामी त फ्री आफ्नो आफ्नो घरको दुःखलाई थाती राखेर देशको निम्ति हामी त गरिरहेछौँ नि।
राखेर गरिराखेका छौँ।
5 दिन दिन्छौँ कि 10 दिन दिन्छौँ कि महिना दिन दिन्छौँ, तर यो देशको लागि दिएको हो हामीले त।
तर त यति गर्दा पनि तपाईँलाई जस छैन नि।
जस्तो अब अहिले तपाईँको भोलि तपाईँ पनि एउटा बाइकमा चढ्दै हुनुहुन्छ, भोलि कारमा चढ्नुभयो भने तपाईँको पनि खेदो खन्नु थालिहाल्छ।
के त भन्छ, यो खालको संस्कार छ
यो देशमा भनौँ अब यो खालको संस्कार त उहिलेदेखि बसिआएको हो।
बसिरहेछ।
अब यो यसलाई त अब कसरी हामी भन्न सक्छौँ यस्तो नगर्नु त्यो नगर्नु त हामी भन्ने कसरी भन्न सक्छौँ? अब उनीहरूको खेदो कामै त्यही छ, खेती नै त्यही छ।
यही कारणले गर्दाखेरि आजको दिनमा यो नेपाल चाहिँ उठ्न नसकेको, विकास नहुन नसकेको कारण भन्न सकिन्छ।
उठ्नु नसकेको यही नै हो। तपाईँको गाउँठाउँमा तपाईँको अलिकति थोरै बचत आयो भने त्यसको आधा उतै बाटैमा सिद्धिने, अनि आधा यहाँ आएर फेरि यहाँ पनि एउटा अर्को हुन्छ, आधा खाने। त्यसैले गर्दा नै हाम्रो नेपाल पछि परेको हो। अब चाहिँ सच्चिनुपर्छ र पाँचको बचत आएको छैन, 10को काम गरेर देखाउनु पर्छ, अनि मात्रै नेपाल अघि बढ्छ, नभए छैन, नभए यस्तै हो।
अब के छ त अन्तिम विकल्पमा हर्कवाद, हर्कपथ अथवा श्रम संस्कृति नै हो भन्ने लागेको हो तपाईँहरूलाई
हामीलाई चाहिँ 100% र लाखौँ पर्सेन्ट हामीलाई चाहिँ लागेको छ। तर यसमा अलिकति जनताले बुझ्नुपर्ने हुन्छ। जनता सबै कस्तो लागेका छन् भने तपाईँको नोटपट्टि लागेका छन्, कतापट्टि त्यता पाउँछ त्यतै मात्रै लाग्ने भएको छन्।
है?
मेरो देशलाई अघि बढाउँ भन्नेतिर लागेका छैनन्, सिद्ध्याउनेतिर मात्रै लागिरहेछ। अहिले अब भन्नै पर्दा अब बोल्नै नजान्दै भए पनि हिजो अस्ति अभिव्यक्ति अब सुनिहाल्नु, तपाईँले थाहा पाउनुभयो होला, सारा जनता प्रधानमन्त्रीज्यूको अभिव्यक्ति त्यो कुन खालको अभिव्यक्ति हो?
प्रधानमन्त्रीज्यूको
हामी लाटा मूर्खले पनि जानेको कुरा उल्टो उल्टो बोलिदिइरहेछ। अब नेपालले कहाँ चाहिँ मिचेको छ, यो अभिव्यक्ति कुन खालको दिएको? एउटा देशको नायक मान्छे, देशको एउटा अहिले सबैले मानिरहेको, चाहे संस्कृति होस् चाहे अरू जुनसुकै पार्टी भए पनि उहाँ नै हो नि त अहिले त ठुलो। उहाँले त्यस्तो खालको बोलिरहनु भएको छ। इन्डियाले थिचेर कहाँ कहाँ पुर्याइसक्यो हाम्रो नेपाल, आज नेपालले मिचेको छ भन्नुहुन्छ। यो खालको अभिव्यक्ति दिँदाखेरि चाहिँ हामी जनतालाई पनि अलिक दुःख लाग्दो, भोलि हामी कतै अरू देशको फन्दाभित्र, अरू देशको चाबीभित्र पो हामी नेपाली पर्दैनौँ भन्ने डर पनि भइसक्यो। अब तपाईँको आज बेलुका खाएर सुतेर भोलि बिहान हामी जिउँदो उठ्छौँ कि उठ्दैनौँ, बा माथिबाट कतै आक्रमण पो हुन्छ कि भन्ने डर त्रास पनि आइसक्यो।
हजुर हजुर,
यो जुन चाहिँ हाम्रो
आइसक्यो। प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिले
प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दाखेरि हामी त्यस्तो डर डर भइसक्यौँ। तपाईँको हाम्रो देशै रहेन भने हामी कहाँबाट रहने? उहाँले यो देश बचाउनु लागि, यो देशमा विकास गर्नु लागि प्रधानमन्त्री हुनुभएको हो कि बा यो देशै सिधाउने प्रधानमन्त्री हुनुभएको हो कि के हो, के कुरै बुझ्न सकेको छैन सर।
गाह्रो छ है।
गाह्रो छ sir।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
बडो दुःख, जति कुरा गर्दै गए पनि झन्झन दुःखका कुराहरू आउँछन् होइन, कुरा गर्यो कुराकै दुःख भने जस्तो होइन।
हस् हजुर।
हजुरको शुभ नाम चाहिँ?
मेरो पूर्णबहादुर राई, जन्मथलो सोलुखुम्बु, हाल चाहिँ धरान 15। हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद है। पूर्ण सर हुनुहुन्थ्यो यति बेला, उहाँसँग हामीले थोरै जोडिएर कुराकानी गरेका छौँ भनेदेखि दर्शकवृन्द यति बेला यो पछाडिको डेडमेनलाई लोड डेडमेन दिने, लोड दिने काम धमाधम भइरहेको छ। दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल है, यसरी चाहिँ काम अगाडि बढिरहेको छ। दर्शकवृन्द तपाईँले उत्तरपट्टिको चकबाट चाहिँ नि आमा ल हेर्नुहोस् त, यहाँनिर मसला बन्ने काम धमाधम हुँदैछ है। ल पारिपट्टि भट्टाभक हुँदैछ, वारी पनि भट्टाभट काम हुँदैछ। यता ढुङ्गा छ, ढुङ्गा कसैले दिने काम हुँदैछ। ल सम्पूर्ण दर्शकवृन्द आज चाहिँ स्टिल रेक लगाउने काम भएको छैन साथीहरू। यति बेला तुइनबाट चाहिँ पारिपट्टि सामानहरू लाने काम धमाधम हुँदैछ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हाङमा बहिनी पनि खत्रै काम गर्नुहुँदो रहेछ है तपाईँ।
खतरा गर्दिनँ, अलिअलि मात्रै, अलिअलि मात्रै।
जेनजी कति वर्ष पुग्नुभयो तपाईँ?
म अब पुसदेखि मात्रै 22 लाग्छु।
22 है। खतरा काम गर्नुहुँदो रहेछ
खतरा होइन, अलिअलि मात्रै हो, त्यस्तो खतरा गर्दिनँ।
तपाईँले। हिजो हामीले देखेको त्यहाँनिर पुरा हुन्छ नि गैँती हानिराखेको है, त्यो देखिराखेका थियौँ।
हजुर। राजु
होइन पर्दैन, उता तल भयो।
त्यस्तो होइन, अलिअलि
अनि दार्चुलामा पुल निर्माणको लागि श्रमदान गर्न जाने चाहना चाहिँ तपाईँमै बढेर आएको हो कि अथवा कोही कसैले जाउँ भनेर?
होइन, अगाडिदेखि नै आउनु मन थियो, किनभने अब यहाँ सुदूरपश्चिम अब आइएको पनि थिएन। अनि अब अगाडिकै लटमा आउनु चाहिँ खोजेको, अब के के टाइम नमिलेर अब यति बेला कलेजको भ्याकेसन अब भनौँ बर्खे छुट्टी पनि छ, अनि टाइम मिलाएर म पनि यता जान्छु है भनेर नि भयो।
कलेजको छुट्टी मिलाएर श्रमदान गर्न दार्चुलामा आउनुभयो तपाईँ है।
हजुर,
त्यो मनमा कतिको आत्मसन्तुष्टि मिलिरहेको छ, हो ठिक ठाउँमा म आएछु अथवा सही ठाउँमा भन्ने हुन्छ नि त्यो।
एकदम सही ठाउँमा आएँ, किनभने अब यहाँ आएर कामहरू अब दाजुहरूसँग काम गर्नु पाउँदा धेरै नै खुसी लागेको छ।
हजुर।
नआएको कुराहरू दाईहरू मार्फत सिकिँदैछ।
तर तपाईँमा त्यो एउटा काम गर्ने हुटुटी जोस जाँगर अलिकति धेरै नै देख्छु होइन, त्यो के भएर आउँछ तपाईँमा, किन होला त्यो?
त्यस्तो त्यो पहिल्यै म काम चाहिँ गर्ने राख्छु, ज्यान हेरेर चाहिँ काम गर्छ जस्तो देख्दैन होला, तर म घरमा पनि काम गर्छु।
टाउको हेर्दा चाहिँ अनुहार हेर्दा त तपाईँको दिमाग अलि धेरै छ कि जस्तो छ बल भन्दा नि
दिमाग त खोइ हौ दाजु, अब दिमाग ठिक ठाउँमा अब सदुपयोग गर्न पाएको छैन, बिस्तारै पाइन्छ होला।
है। त्यो मैले अघि भने नि तपाईँको त्यो जोस अलिक धेरै छ क्या, त्यो के सम्झिनुहुन्छ त्यस्तो जस्तो गरौँ गरौँ
त्यस्तो म केही सम्झिँदिनँ, अब दाजुहरूसँग गफ गरौँ, देशकै लागि केही गरौँ भनेर बसेको होइन नि त, विदेश गइहाल्थेँ नि, साथीहरू सबै बाहिर गइसकिसकेको छ।
देशको लागि केही गरौँ है, नेपालमा केही गरौँ भन्ने छ?
हजुर, नेपालमै केही गर्ने भनेरै बसेको। अब लगभग लगभग ब्याचलर सक्नु पनि 1 वर्ष 1.5 वर्ष मात्रै छ, अनि अब गर्दै जाउँ, हेरौँ के हुन्छ।
हेर्नु,
यो गर्छु भनेर चाहिँ सोचेको छैन, अब देशमै राम्रो भयो भने यतै नै बस्ने विचारमा हो।
जस्तो तपाईँ एउटा कलेजमा पढ्दै गरेको एउटा विद्यार्थी हुनुहुन्छ होइन, आज दार्चुलामा आएर चाहिँ श्रमदान गरिराख्नु भएको छ होइन, तपाईँलाई यहाँसम्म चाहिँ के कुराले डोर्यायो?
हजुर, यहाँ अब एकदम भनौँ न विकट पनि रहेछ। अब यहाँको बासिन्दाहरूसँग अलिक हुन्छ नि यसो भेट्न घुलमिल गर्न, अब यहाँनिर यहाँ आएर सहयोग गर्नु पाउँदा, श्रम गर्नु पाउँदा धेरै नै खुसी लागेको छ भनौँ न।
माननीय हर्क साम्पाङज्यूलाई चाहिँ कति बेला चिन्नुभयो र उहाँलाई कति बेलादेखि साथ दिनुपर्छ भन्ने लाग्यो तपाईँलाई? तपाईँ जस्तोको उमेरका मान्छेहरूले अझ हर्क साम्पाङलाई चिन्न सकेका छैनन्, उहाँलाई चाहिँ एउटा सेलिब्रेटीको रूपमा मात्रै हेर्छन्, एउटा होइन झन्डै झन्डै त्यस्तो मात्रै चिन्छन्, नत्र भनेदेखि चाहिँ उहाँलाई सघाउनुपर्छ, उहाँको भिजन राम्रो छ, उहाँको सोच विचार राम्रो छ भन्ने कमै मात्रै छन् क्या तपाईँहरू जस्तो जेनजीहरू।
उहाँले यो म योभन्दा उहाँ मेयर हुनुभन्दा अगाडि 2073 होला, त्यति बेला हाम्रो बाबा पनि उठ्नुभएको थियो। तर हाम्रो बाबा चाहिँ अर्कै पार्टीबाट, उहाँ स्वतन्त्रबाट उठ्नुभएको थियो। उहाँ एक्लै नै अब भनौँ न हरेक अब देशको बारेमा सोच्ने देशभक्ति नेता उहाँ चाहिँ लाग्यो क्या। अनि अब यसो अब यहाँ श्रम संस्कृतिमा जोडिनु पाउँदा धेरै नै खुसी।
खुसी हुनुहुन्छ? कहिले कति बेलादेखि जोडिनु भयो ठ्याक्कै यो श्रम संस्कृति?
म जोडिनु चाहिँ अगाडिदेखि नै खोजिरहेको थिएँ, तर यो जब यो जेनजीको प्रोटेस्ट पछाडि चाहिँ अब पथरीमा पनि एकदम बृहत् श्रमदान हुन्छ। तपाईँको धरानमा भन्दा धरान जत्तिकै हुन्छ, किनभने त्यता पथरीमा पनि धेरै व्यापक हुन्छ श्रमदान पथरीमा नि।
त्यहाँ पनि व्यापक हुन्छ श्रमदान है? त्यो श्रमदानमा जानुहुन्छ
हामी अगुवा श्रमदानमा बाबु, म, यहाँ दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, अनि त्यही हो एकदम।
है? ओहो, खुसी हुनुहुन्छ?
उहाँ यता के अरे धरान केन्द्रबाट फोन गर्नुभएको थिएछ, अनि मलाई हाम्रो संयोजक दाइले हाम्रो बहिनी दार्चुला जाने कि नजाने भनेर भन्नुभयो। एकछिन चाहिँ कन्फ्युज भयो क्या, ला के गर्नु, म छुट्टी पनि मिल्दैन होला भन्दै थियो, तर ठ्याक्कै कलेजको छुट्टी पनि भयो, अनि यता नि आयो,
त चिता म पुर्याउँछु भने जस्तै भयो नि त,
ठ्याक्कै त्यही नै भयो। अब लास्ट
चिताइराख्नु भएको थियो।
अब इन्ड पनि हुन लाग्यो, अब यो सकेरै जाने भनौँ न, सकेरै जाने।
सकेर जाने
अब यहाँ अब हामी लगभग सक्छौँ होला आज चाहिँ, यता यो यता यो, अनि भोलिदेखि चाहिँ अब त्यो सुकेपछि चाहिँ सिँढी लगाउने, अनि यता चाहिँ हामी अब कम्प्लिट गर्छौँ होला छिटै नै, किनभने दाईहरूलाई यसो ल है दाजु भन्दै रमाइलो गर्दै ख्याल ठट्टा गर्दै काम चाहिँ एकदम।
है? है? तपाईँ फेरि अलिकति दिदीबहिनीहरू महिलाहरूमा भन्दा पनि अलिक ठुल्ठुला मान्छेहरूसँग चाहिँ तपाईँलाई बढी सङ्गत गर्नुहुन्छ कि क्या हो?
उहाँ पनि म दाईहरूसँगै हिँड्छु धेरै जस्तो, दिदीहरू भन्दा पनि दाजुहरूसँगै, अब किनभने उहाँहरूसँग हिँड्यो भने अब मेरो सबै श्रमदानमा चाहिँ मेरो बाबाको उमेरकोहरू, अङ्कलको उमेरकोहरू हुनुहुन्छ कि दाईहरू हुनुहुन्छ, अनि दाईहरूसँगै हिँड्छु, धेरै कुरा सिकिन्छ आफूभन्दा ठुलो मान्छेहरूसँग हिँड्दाखेरि।
हिँड्दाखेरि है। ल हस्, हाङमा राई,
हाङमा बेगा लिम्बू राई।
हाङमा बेगा लिम्बू हुनुहुन्छ है उहाँ। साथीहरू तपाईँलाई भर्खरै थाहा पाउनुभयो, हाङमा धेरै नै काम गर्छिन्, निकै जोसिले छिन् होइन। अहिले दार्चुलामा आएर उहाँको कलेजको छुट्टीलाई समय मिलाएर चाहिँ नि दार्चुलाको पुल निर्माणको लागि आउनुभएकी छिन् होइन। उहाँ निकै नै खुसी छिन् यो अर्थबाट पनि। सम्पूर्ण दर्शक यसरी काम धमाधम अहिले चाहिँ यो डेडमेन र टावरको बिचमा गारा लगाउने काम हुँदैछ। यति बेला सरसफाइ हुने काम यसरी गरिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। लोड दिने काम हुँदैछ डेडमेनमा, लोड डेडमेन। ल सम्पूर्ण दर्शकबिन, अहिले भने चाहिँ म दिपेश स्याम्पू पनि यहाँबाट ओझेल हुन चाहन्छु। तपाईँलाई कस्तो लाग्यो हेर्दै गर्नु होला है त।